म दिन पनि सुतिएको छैन। आज कति दिन भयो हामीले 9-10 दिन भयो खाना नखाएको। मैले यो बाबुलाई खाना खा भन्दा नि तपाईँ नखाए खान्न भन्छ, त्यत्तिकै ओठ मुख सुकाएर हिँडेको छ। मैले छोरीलाई पनि भोकाइराखेँ, आफूलाई पनि मलाई त्यो खाने मन भनेर भोक भन्ने मलाई थाहा भएन। हिजो एक्कासी चक्कर आउला जस्तो भएर मलाई पानी ल्यायो, मलाई पानी ल्यायो भनेर मैले त्यही पानी नै पानी खाएर बसेँ, ग्लुकोज पानी। भन्नु नभन्नु, मलाई गर्नु नगर्नु यही देखेर मेरा बच्चाहरू स्कुल गएका छैनन्। मेरो जिन्दगी बिग्रो बिग्रो, मेरो बच्चाहरूको पनि जिन्दगी बिग्रिसक्यो सर। अब मलाई बाँचेर कुनै विकल्प छैन। यसमा मैले गरेर खाम्ला भन्ने पनि मलाई छैन, किनकि हिजोसम्म
तपाईँ ठग होइन, त्यसो भए तपाईँ दलाल होइन?
म दलाल हो भनेपछि मैले लेखेको डकुमेन्ट पुरै मैले लेखेको डकुमेन्ट चाहियो, मैले कुनै होटलबाट बनाएको मैले गराएको डकुमेन्ट चाहियो, अरूको चोरेर गराउन भएन। किनकि मैले जुन दिन डिप्रेसनको औषधि खान्थेँ त्यतिखेर सब थोक लएर हिँड्ने श्रीमानले मेरो ल्याप चाहिँ चोरेर केही बनाएको रहेछ भने यो पनि कानुन अनुसन्धान होस्, मेरा दुईवटा हातको ल्याप चाहिँ लाएर पनि मलाई उ गरोस् होइन, मलाई कारवाही गरोस्, म त्यो कारवाहीको दायरामा म भागीदारी छु भने म जान तयार छु, त्यसमा म भोग्छु। मैले भने त्यसलाई जेल ठान्दिनँ कि मैले दरबार ठानेर बस्ने छु, म दरबार ठान्छु। किन मेरो छोराछोरी र मेरो आफन्तबाट मलाई बाँड्न किन बनायो गङ्गा लामाले? उसलाई यति अधिकार कसले दियो यो गर्न? कि हाम्रो यो पत्रकारितामा यति अधिकार थियो भनेपछि उसले चाहिँ मलाई मार्नै गएको थियो भने त्यो दिन मारिदिएको भए त मलाई सिद्धिन्थ्यो नि।
तपाईँसँग नाम जोडेर हामी पीडित हौँ भनेर भनेका छन्, उनीहरूको न्यायको लागि ती पीडितहरू सँगसँगै हिँड्न तपाईँ तयार हुनुहुन्छ, उनलाई साथ दिनुहुन्छ?
हजुर, म त सँगसँगै मैले त सबै कुरा मैले, किनकि म सबै मैले उनीहरूको नाम सबै कुरा मैले उसमा दिएको छु त उनीहरू प्रति उत्तर फर्काउन आउने त त्यही कोर्ट हो नि, म जाने पनि त्यही कोर्ट हो नि।
हो।
म सबलाई मैले सबको नाम मैले राखिसकेको छु, किनकि मैले जुन गङ्गा लामाले दिएको थियो नि त्यो प्रतिवाद त मैले त ऊ गङ्गा लामासँग आएका जति भनेर त मैले लेखाएको छु नि त, तिनी आएका जतिसँग त म किन म लड्छु नि, म लड्छु।
हजुर। कतिजना रहेछन् त्यसरी दाबी गर्ने चाहिँ कतिजना आएछन् तपाईँसँग?
मेरो घर खोजी होस्, मैले गराएको पनि मसँग एकप्रति होस्, उसँग पनि होस्, र म कानुन कारबाहीमा गएर उनीहरूले गराएको हो नै भनेर मलाई चाहिँ कानुनले यो दिन्छ भनेपछि म त्यसको भागीदारी हुन्छु नै सर, म त्यसको भागीदारी हुन्छु र मेरा छोराछोरी र
अन्यथा अहिलेको अवस्थामा तपाईँ त्यो कार्यमा संलग्न होइन, छैन, तपाईँ कुनै पनि जिम्मा लिन सक्नुहुन्न।
हजुर मैले कुनै जिम्मा लिँदैन, जे जिम्मा दिन्छु कि जो पहिला मैले काउसदीमा लगेको थियो तिनीहरूलाई पनि मैले करकापमा मेरो श्रीमानले यस्तो गरायो भनेर मैले त्यो चाहिँ जित्न सफल भएको थिएँ, किनकि मेरो श्रीमान भागेर हिँडेको थियो नि त्यतिखेर, सबैजनालाई थाहा छ यिनी टोटल्ली तपाईँले चौकी चौकीका कागज जम्मा गर्नुहोस् भनेर मैले सिन्धुली उसमा पनि 40 लाखको बिगो राखेर मैले चाहिँ केस चलाएको छु।
हजुर।
अहिले सर्वोच्चमा मेरो शम्भु थापा सरले हेर्नुहुन्छ, अनि मैले त्यो पनि केस चलाएको छु। म त्यतिकै म केस बिना म डराएर म लुकेर किन हजुर
भनेपछि यसको निष्कर्ष चाहिँ यो रहेछ होइन दिदी, जापान पठाउने कुरा हो तर तपाईँको आफ्नो काम होइन कि तपाईँको श्रीमानले तपाईँको माध्यमबाट पैसा मगाउनु भयो आइएमईबाट र उहाँ पैसा लिएर तपाईँको श्रीमान भाग्नुभयो, तपाईँ अहिले आफ्नै श्रीमानसँग मुद्दा लडिरहनु भएको छ।
हजुर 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 मुद्दा लडिरहेको छु, मै मुद्दा लडिरहेको छु, त्यो मुद्दा देखाउन पनि चाहन्छु म।
यसरी भाइरल, यसरी यो सामाजिक सञ्जाल सोसियल मिडियामा यसरी भाइरल गरिदिनु भयो कि त्यो मान्छेको जस्तै हेर्ने नजरै छुट्टै भयो क्या त्यहाँनिर। त्यो अब कता जाउँ कता हिँडौँ भन्यो भने मुख लुकाएर ढाकेर हिँड्नुपर्ने अवस्था भयो क्या। ठिकै छ, उहाँ एउटा पत्रकार हो, पत्रकारले गर्नुपर्छ होइन, जसले दुःख पाएको छ, जो पीडामा छ त्यसको लागि न्यायको लागि लड्नुपर्छ। तर लड्नुपर्छ भन्नेमा त्यो आफ्नो खुसी, आफ्नो हिसाबले आफ्नो खुसीले त्यो कानुनै तोडेर त्यो लाइनै क्रस गरेर हिँड्न त पाइँदैन नि त।
दर्शकवृन्द नमस्कार। यति बेला सामाजिक सञ्जालमा जापान पठाउँछु भन्दै करोडौं रुपियाँ खाएर फरार भनिएकी कमला भण्डारी पक्राउ परिन् लगायतका शीर्षकमा विभिन्न भिडियोहरू भाइरल भइराखेको छ। वास्तवमा घटना के हो, कसरी कमला भण्डारीमाथि जापान पठाउँछु भन्दै करोडौं रुपियाँ खाएर फरार भएको आरोप लाग्यो? यो घटना विकसित हुँदै आइराखेको छ। पीडितहरूले प्रमाणसहित दाबी गरिराखेका छन्, हामीले उहाँलाई डकुमेन्ट बुझायौँ, पैसा बुझायौँ, तर जापान जान पाएनौँ। पीडितको क्रन्दन आफ्नै ठाउँमा छ र कमला भण्डारीको पीडा अझ फरक छ। उहाँ साँच्चै जापान पठाउने धन्दामा लागेर पीडितहरूको पैसा कुम्ल्याएर फरार भएको व्यक्ति हो अथवा होइन, उहाँको धारणा चाहिँ के हो त? एकतर्फी रूपमा मात्रै पीडितहरूका कुरा आइराखेका छन्। तसर्थ आज हामी कमला भण्डारीसँग कुराकानी गर्छौँ। घटना के हो, कसरी उहाँ यो घटनामा मुछिनुभयो, जापान पठाउने कार्यमा उहाँ संलग्न हो कि होइन र अब के गर्नुहुन्छ उहाँले भन्ने सन्दर्भमा कुरा गर्छौँ। उहाँका आमा छोरा हामीसँग हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
हजुर नमस्ते।
यहाँसँगै सुरुवात गर्न चाहन्छौँ। विशेषतः तपाईँलाई जापान पठाउँछु भनेर ठगी गर्ने एउटा ठग महिलाको रूपमा यति बेला सामाजिक सञ्जालमा चित्रण गरिएको छ।
हजुर हजुर
कसरी तपाईँ के के काम गर्नुभएको थियो, कतिजना मानिससँग तपाईँले जापान पठाउँछु भनेर डकुमेन्ट लिनुभयो, पैसा लिनुभयो, कति पैसा तपाईँले ठग्नु भएको थियो, आरोप किन लाग्यो?
मैले हजुर हजुर आरोप कसरी लाग्यो भने अब जुन भन्ने पहिला मेरो श्रीमान अनि पुलिसमा हुनुहुन्थ्यो 71 सालमा हैन।
हजुर हजुर
71 सालमा मेरो श्रीमान भनेर चिनिने यहाँ हुनुहुन्छ अहिले, उहाँ चाहिँ भागेर लुक्नु भएको छ होइन। उनीहरूले जे भन्ला त्यो चाहिँ उहाँ मेरो श्रीमान खड्कबहादुर गुरुमा छन्।
हजुर हजुर
उसलाई 1 लाख धरौटीमा पोहोरको साउनको 13 गतेसम्म उसमै तिनकुने चौकीमै हुनुहुन्थ्यो र त्यो बेला बर्थडे पनि मैले मनाइदिएको उसलाई।
हजुर चौकीभित्रै?
हजुर चौकीभित्रै मैले कपडा पनि उसलाई कपडा राम्रो लाउने भएन भनेर बर्थडेको दिन पनि मैले कपडा किनिदिएको हो।
हजुर
र ऊ अहिले कुन ठाउँमा लुकेर बसेको छ यो कुरा मलाई पनि थाहा छैन।
हजुर
म ऊ विरुद्ध मैले केसमा गएको छु र उसले पहिलोचोटि ठगेको भनेको उसको चाहिँ मेरा बागलुङका अनि ऊ बागलुङको अनि यो नवीन गौतम भन्ने अनि ध्रुव गौतम भन्ने सबै मेरा साथीहरू छन्।
हजुर
उहीँ बसेर काम गर्ने, पहिला उहीँ बसेर मेरै बागलुङ मेरै घरको आडामा बसेर काम गर्ने, उहीँ चाहिँ बाट भर्ती गराएको मान्छे, एउटा पुलिसमा जागिर खाएको मान्छेले मेरा साथीहरू सबै जापान छन् भनेर उसले चाहिँ ल्याएर मेरो नागरिकतामा पैसा पठाउन भनेर उसले चाहिँ 71 सालमा पैसा पठाउन भनेर 74 सालको अनि मङ्सिरको 5 गते भाग्नुभयो रातिको 12 बजे।
हजुर हजुर। 74 सालमा हजुरको श्रीमान भाग्नुभयो।
हजुर रातिको 12 बजे भाग्नुभयो।
त्यति बेलासम्म उहाँले कति जति मानिसलाई जापान पठाउँछु भनेर पैसा मगाउनु भएको थियो?
5-7 जना थिए, 5-7 जना थिए।
5-7 जना।
त्यति छँदाखेरि पनि मलाई थाहा भयो कि अनि म 2 दिनसम्म रोइ खरे गरेँ, म ऊ गरेँ, म एक्कासी डिप्रेसनमा पनि गएँ।
हजुर
त्योभन्दा पहिला पनि मलाई त्यस्तै पीडा थियो, म डिप्रेसनमै थिएँ, मैले डिप्रेसनको औषधि खाइरहेको थिएँ।
हजुर
यो बिएमपी अनि सुदर्शन प्रधान नर्सिङसँग तपाईँहरू जुनसुकै ठाउँमा गएर पनि त्यो बुझ्न सक्नुहुन्छ। उहाँको अफिस बालकुमारीमा पनि छ, बिएमपीमा पनि छ, उहाँ गोर्खुमा पनि छ, उहाँको चाहिँ सोह्रखुट्टेमा पनि छ।
हजुर
यसरी चाहिँ उहाँले त्यो काम गरिराख्नु भएको थियो। उसलाई महिलालाई एक्लै नछोड्नु, उसले जे पनि गर्न सक्छ, अहिले भर्खरै यस्तो पीडा छ, पीडाले गर्दा डाइरेक्ट डिप्रेसनमा आउनुभयो उहाँले भनेर भन्नुभयो।
हजुर।
अनि उहाँले हुन्छ भन्नुभएको थियो। त्यसरी
अब धेरै धेरै कुरा गर्ने भन्दा पनि ठ्याक्कै भनिदिनु न, 71 सालदेखि 74 सालको बिचमा हजुरको श्रीमानले विदेश पठाउँछु भनेर कतिजना मानिससँग, 5-7 जनासँग कति जति पैसा लिनु भएको थियो होला?
हजुर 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 5-7 जना, 5-7 जना यो यति भन्ने मलाई अहिलेसम्म मैले त्यो अनुमान लाउन सकिनँ सर, किनकि म एकदमै अनि अहिले सबै जे कुरा गरेँ नि म बिर्सिनेमा छु होइन।
हजुर,
मैले एउटा डिप्रेसनको औषधि खाएर उहाँको चाहिँ खड्कबहादुर, हजुर यो नाटक हो भन्छन्, यो सबै हस्पिटलले नै देखाउँछ होइन।
त्यो त नाटक हो भन्छन् नि त।
मैले नाटकै खेलेको छु, मैले सत्य खेलेको छु, यही तपाईँसँग नि म के बोलेको छु, म बाहिर जाँदा मैले बिर्सन्छु होइन।
हजुर हजुर
खड्कबहादुर खड्का सिंह नेपाली भन्ने उसको चाहिँ आफ्नै साथी थियो पुलिसमा, अनि गोपाल थापा भन्ने इन्चार्ज हुनुहुन्थ्यो, मैले टिका लगाएको दाइ उसमा छँदा अनि बादशाहमा छँदा, अनि बादशाहमा छँदा कुसमा बादशाहमा छँदा अनि यो कुरा सबैजनालाई थाहा छ।
हजुर हजुर हजुर
हामीलाई मिलो महत्त्व गराएर पठाउनु भएको पूर्णिमा अनि ऊ असै साहब हुनुहुन्थ्यो, उहाँले नै तल आएर पठाएर मैले उहाँको जागिर सागिर सबै उहाँको खाने पैसा जति जम्मै उहाँलाई नै छोडेर हिँडेको थिएँ होइन।
हजुर
अनि यसरी जानुभयो उहाँले राता राता भाग्दाखेरि मैले चाहिँ टेकुमा मैले 6 गते मैले निवेदन दिएको छु खोज तलासको।
हजुर।
अनि उहाँको खोज तलास गर्दाखेरि उहाँको चाहिँ अनि काउसदी अनि जुके पानीमा देखियो उहाँको हो लोकेसन देखिँदाखेरि मैले बागलुङका मान्छेलाई तिमीहरूको यस्तो यस्तो गरेर मलाई पैसा पठाएका छौ र तिमीहरू खुरुक्क यहाँ आउनुहोस्, आएपछि मेरो खातामा नै, मेरो नागरिकतामा, उसको नागरिकता थिएन, उसको नागरिकता थिएन, आइएमईमा आयो।
पैसा चाहिँ तपाईँको खातामा आयो? तपाईँको नागरिक? हजुर, आइएमईमा आयो।
अनि मैले भने
कति कति पैसा आयो?
त्यही त यति भनेर अनुमान गर्न सकिनँ सर, 5-6 जनाको होइन, 2 लाखको दरले थियो, कति थियो त्यो थाहा भएन, उहाँले आफै राख्नुहुन्थ्यो।
ए, आइएमईमा आयो तपाईँको नाममा।
हजुर
पैसा गएर कसले निकाल्यो? तपाईँले निकाल्नुभयो कि?
मैले निकालेँ, थाहा छैन, मैले निकालेँ सर, उसैले लिन्थ्यो राख्थ्यो, मेरोमा कुनै तालाचापी लाइन थियो, केही गरिँदैन थियो।
कति निकाल्यो भने थाहा छैन।
यो जाल्पा चोक अनि के जोशी भन्ने हुनुहुन्थ्यो, त्यो उहाँको घरमा बसेको थियो हामी, उहाँलाई पनि थाहा छ यो कुरा, ऊ भागेको कुरा पनि उहाँलाई थाहा छ होइन।
हजुर
मैले रातभरि कराउने रुने खोज्ने गर्थेँ मैले। त्यहाँबाट उहाँले पानीमा मैले सबैजनालाई जहाँ लोकेसन भेटियो मैले त्यहाँ लगेर बुझाएँ होइन।
हजुर।
बुझाइसकेपछि उसको घर पत्ता लगायो, घर पत्ता लगाएर जाँदाखेरि उसलाई फरार गराइदियो, त्यहाँभन्दा पछाडि त्यहाँको कति 6-7 महिना 8-9 महिना अगाडि पछि पनि म गएँ। फेरि गइसकेपछि अनि त्यहाँ इन्चार्ज अनि चेन्ज भइसक्नु भएको रहेछ, उहाँले पक्रिनु भयो।
ए
पक्रिसकेपछि ल्याएर उसलाई उहाँ बुझाइयो। बुझाइसकेपछि ती काम गर्ने मान्छे को थियो भने उसैसँग जागिर गर्ने मान्छे थिए एउटा खड्ग सिंह नेपाली भन्ने, उसले मिता मिता भनेर चिनिने र अनि यो पुनम मगर ऊ भन्ने उसको भान्जी उसलाई टिको लाउने दिदीको छोरी थियो।
ए हजुर।
मैले चिनेका मान्छे तिनी पनि होइनन्, मैले चिनेको मान्छे तिनी पनि होइनन्। र अहिले जुन छोडिसक्यो मैले दिने सक्ने नेपाल अधिराज्यभरि मैले निवेदन दिएको छु।
हजुरको श्रीमानले पुलिसको जागिर छोडिसक्नु भएको थियो त्यति बेला?
ती निवेदन तपाईँले खोजेर ल्याउनुहोस् भन्नुहुन्छ भने म ल्याउन तयार छु। मेरो छोराछोरी मेरो पहिलाको छोराछोरी हो, ऊपट्टि मलाई बच्चा राख्न नि दिएन। यो कुस्माको अनि उसमा कुस्मा चाहिँ मेरी स्टोभ भन्ने छ, त्यहाँको डाक्टर साहबहरूलाई थाहा छ सबै कुरा।
हजुर।
र उहाँले को खेल रहेछ किन पैसामा खेल्नु भएको रहेछ होइन, म माथि खेल्नु नै हजुर हजुर नियत रहेछ।
तपाईँसँग पैसा लिने उहाँको नियत रहेछ।
मलाई के 10 वर्ष अगाडिको एउटा चाहिँ बिहा दर्ता बनाइदिएर नागरिकता बनाइदिएपछि एउटा महिला चाहिँ आक्रोशित हुँदैन भन्नु त, एउटा महिला उपरती चाहिँ यति क्रेजी हुन्छ कि हजुर मसँग विवाह दर्ता छ, मसँग उसको नागरिकता छ, मेरो प्रमाणपत्र ऊ यो नाता प्रमाणित छ होइन, मसँग सचिवले पनि हजुर भएको छैन, म त्यो सही केसमै छु।
तपाईँको विवाह दर्ता छ उहाँसँग? सम्बन्ध विच्छेद भएको छैन? भएको छैन।
अनि मलाई सचिवज्यू गुणहरिले पनि मलाई चिन्नुहुन्छ होइन, उहाँकोबाटै मैले चाहिँ पैसा रोकेर योजना रोकेरै मैले घरमा चाहिँ बाटो लगाएको छु।
हजुर।
देउरको बिहा मैले उसमा यो बर्दिवासबाट 6वटा गाडी लगाएर माग्न पनि देउरानी माग्न पनि मैले लगाएर गएको। अनि साइली नन्दाको बिहा नि मैले गरेको होइन, त्यहाँको घरको इत्यादि गरेँ मैले। यस्तो चट्याङ पर्थ्यो त्यतिखेर, मैले 20,000को सामान लगाएर मैले अर्थिङ पनि राखेँ सर है, अर्थिङ पनि आफै खनेर रातारात राखेँ मैले, माथि त्रिशुल राखेको छु त्यो घरमा, यही छ सर। अनि मलाई सासू ससुराले यस्तो माया गर्ने, मैले गाडी प्याक गरेर लाँदाखेरि मलाई 6-7 जना लिन जान्थे कि। अनि त्यहाँबाट उसले छोड्यो, छोडिसकेपछि त्यहाँबाट म त्यत्तिकै एक्लै बेवारिसेमा एक्लै म कहिले बाटोमा बस्ने, कहिले म रोडमै बस्ने, कहिले म
ए यता सुन्नु न, नरोइकन अलिकति बताइदिनु।
अहिले गङ्गा लामाले हजुर हजुर
अहिले जे भिडियो आइराखेको छ तपाईँलाई ठग दलाल भनेर भएको घटना चाहिँ त्यति हो। त्यही जापान जानको लागि 5-6 जनाको पैसा आइएमई थ्रु तपाईँको नाममा आयो, तपाईँको श्रीमान फरार हुनुभयो, घटना यति हो।
हजुर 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 घटना यति। र अहिले ल्याएको गङ्गाले ल्याएको मान्छे मैले एउटा चन्द्र राई चिन्छु र गङ्गाले गरेको मेरो चाहिँ एउटा कुखुरा पालेर गु सोरेर मैले चाहिँ बढारी राखेको क्रम छ। यो कुरा यही भिडियोले नै सार्वजनिक गर्छ होइन। यो गङ्गा दिदीको मात्रै कानुनमा छ कि अरू पत्रकारको कानुनमा पनि छ होइन?
पक्नु त्यहाँ आउला एकछिनमा।
हजुर
मैले जान्न खोजेको चाहिँ तपाईँहरूको मेन पावर कम्पनी छ, कन्सल्टेन्सी छ, केही छैन?
छैन सर, छैन, मेरो केही पनि छैन मसँग।
अनि कसरी मान्छे विदेश पठाउने भनेर चाहिँ पैसा उठाउने काम सुरु भयो त?
हजुर उहाँले चाहिँ मेरो साथी मार्फत होइन, मेरो साथीहरू हुनुहुन्छ उहाँलाई भिसा पठाउनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ श्रीमानको साथी, मेरो साथी कोही पनि छैन।
तपाईँको साथी कि श्रीमानको साथी? हजुर
मेरो त एउटा चाहिँ भर्खरै मैले छोरी चाहिँ पठाएको छु होइन, किनकि मैले कसैको मैले चाहिँ छोरी बनाएर मैले पठाएको छु।
हजुर।
मैले यो कुरा अनि तपाईँहरूसँग मैले झुट बोलेको पनि छैन।
तपाईँ आफैले पठाउनु भएको हो जापान?
मैले आफैले मेरो छोरीलाई हजुर मैले इत्यादि उहाँका मैले ती होटल बन्द गर्छु, सबै बन्द गर्छु भनेर म अन्यायमा परेको थिएँ। मलाई पहिल्यै बिहा गरिसक्नु भएको थियो मेरो पहिलो श्रीमानले।
हजुर
अनि मैले त्यही गरेँ। उसले चाहिँ जब मैले डिभोर्स गर्दाखेरि मेरो यो खड्गबहादुर गुर्माथान भन्ने ऊ जिल्ला अदालत अगाडि छ होइन, म पैसा ल्याएर निस्केपछि ट्याक्सीमा हालेर लगेको छ त्यो पैसा, त्यो पैसा नि त्यस्तै लग्छ।
हजुर।
मैले माइती मैले दाजुभाइ अनि बाबाआमालाई पिर पर्ला भनेर भनिनँ। र अहिले लास्टमा मैले एउटा अरूको जग्गा ल्याएर कोरेर खाएको बेलामा गङ्गाले डाइरेक्ट आएर मलाई चाहिँ आक्रमण गर्ने अधिकार उनीमाथि छ कि छैन कि मलाई सोध्नु पर्थ्यो होइन, म तपाईँलाई यसरी लिँदैछु होइन, मैले क्यामेरा भिडियोमा लिन सक्छु सक्दिनँ भनेर कि मलाई सोधेर गरेको भए मलाई यो हुने थिएन। उसले चाहिँ मसँग इँटा मुढा ढुङ्गा मुढा कति छोरा मान्छे छन् है त्यो दिन, जुन दिन 28 गतेको दिन र 14 गतेको दिन मेरो घरभित्र आएर तोडफोड पनि भएको छ। मेरो घरभित्र आएर मैले सिसाको चाहिँ उ थियो, त्यहाँ 15-20 जना मान्छे बसेर तोडफोड भयो। तोडफोड भएको रहेछ। म र यो बाबु भएर चाहिँ कुखुरालाई ऊ लिन गएको थियो, त्यो जुन भन्ने अनि भुस लिन गएको थियो।
हजुर।
त्यो भुस लिन जाँदाखेरि मैले चाहिँ भुस लिएर आउँछु, तपाईँलाई चिने जस्तो लाग्यो बस्नुहोस् भन्दाखेरि उनीहरू हामी आउन बित्तिकै उनीहरू वारेर गए। गइसकेपछि मलाई बाइकबाट गङ्गाको हात पर्यो, गङ्गाको यहाँ आएको रहेछ भनेर मेरो टाउकोमा हात पर्यो। यतातिरबाट घुचाउँदाखेरि यता परेर मलाई यहाँ चोट लाग्यो होइन।
हजुर।
चोट लागेपछि म बेहोस भएँ। मेरो यो हात यस्तो भएछ भन्ने नि त्यतिखेर मलाई थाहा छैन, मलाई दुखेको पनि थाहा छैन, म पल्टेको पनि थाहा छैन, मलाई केही थाहा छैन।
कसरी भाँचियो हात? कसरी भाँचियो तपाईँको?
त्यही ढलमा हालिदिँदाखेरि उनीहरूको ग्रुपले गङ्गा लामाले, गङ्गा
कसले हाल्यो ढलमा तपाईँलाई?
तपाईँको यस्तो भयो
लामाको होइन, गङ्गा लामाको ग्रुप छ, गङ्गा लामाले को कोलाई लगेर गइन् यो कुरा मैले चिन्दिनँ, उनले लगेको मान्छे।
पत्रकारले त त्यसो गरेनन् होला। हजुर। गङ्गाले होइन होला, अरू जो पीडितहरू तपाईँसँग पैसा लिनुपर्ने थियो, मेरो पैसा दिए भन्दै थिए, उनीहरूले चाहिँ हातपात गरे कि?
हजुर हजुर, उनीहरूले हातपात गरेका छैनन् मलाई, उनीहरूले हातपात गरेका छैनन्। गङ्गा अगाडि र दुई तिनजना अगाडि, गङ्गा बिचमा र उनीहरू पछाडि भएर आएको छ। उनको एउटा केटा मान्छे छ कि मोटे मोटे केटा मान्छे, उसले झोला बोकेको छ होइन।
हजुर।
मैले चिन्छु कि त्यतिखेरसम्म म मान्छे चिन्थेँ कि, अहिले बरु मैले आँखाले ठम्माउन सक्दिनँ यहाँको रगत बगेर। र मलाई छोराले भनेछ मान्छे मरिसक्यो, मान्छे मरिसक्यो भनेर उसलाई पुलिसलाई फोन गर्ने याद पनि भएन।
त्यति बेला छोरा हुनुहुन्न थियो सँगै?
सँगै छोरा थियो, उसैले त मलाई एम्बुलेन्स मगाएर लग्यो, उसैले मलाई
मैले बाइक
के भएको थियो? छोराको अलिकति कुरा सुनौँ न, के भएको थियो त्यो बेला?
यस्तो भयो सर, त्यहाँनिर अब हामी भुस लिने अलिक तल छ, तलबाट हामी भुस लिएर आउँदै थियौँ।
हजुर।
उहाँले पछाडि भुस बोकेर आउनु पछाडिबाट आउँदाखेरि तपाईँको हाम्रो त्यो ढलान गरेको बाटो छ कि हाम्रो घरको जाने बाटो, त्यहाँनिर यता साइडमा नाली छ क्या ठुलो एउटा, हाम्रो त्यो पुरै एरियाको नाली, त्यो पानी त्यहीँबाट बग्छ होइन।
हजुर।
अनि ठ्याक्कै त्यहाँ आउँदाखेरि 81 ग्राफ ग्रुप मान्छेहरू यही हो यही हो भनेर आयो होइन।
अँ
अनि म चाहिँ के लाग्यो भने म त एकछिन अचम्म परेँ, को हो को हो, अब यत्रो मान्छे बुढो एकछिन बाइक पुरै घेऱ्यौँ त्यहाँ 12-15 जना घेऱ्यौँ।
अँ
अनि एकजना उहीँ लेडिज हुनुहुन्थ्यो होइन, जो गङ्गा भन्नुहुन्थ्यो नि, उहाँ लेडिज हुनुहुन्थ्यो, बिचमा हुनुहुन्थ्यो, यही होइन कमला भनेर उहाँले घुचाउनु भयो, तल तल चर भनेर घुचाउनु भयो।
अँ
घुचाउँदाखेरि उहाँ खस्नु, त्यहाँ हामीले त्यो काठको भुस बोकेर ल्याएको थियौँ बोरामा, त्यो खस्दाखेरि उहाँ सिधै नालीमा छिर्नुभयो होइन।
अँ अँ
अनि म चाहिँ के गरौँ के गरौँ भन्दा भने त्यहाँबाट ल भइगयो छोड्यौँ, आधालाई छोड्यौँ, ल भइगयो भयो अब यिनीहरूलाई यहाँ छोडिदिउँ जाउँ हामी भन्यौँ। उहाँहरू भाग्नुभयो। उहाँ भागेपछि म हेरेँ, म एकछिन के भन्नु, उहाँ पनि सँगै जानुभयो क्या उतै भनेर लग्यो क्या भनेर म हेर्दा त्यहाँ खोज्दाखेरि उहाँ नालीमा हुनुहुँदो रहेछ।
अँ
नालीमा भनेपछि म एकछिन सर्ट भयो, एकछिन सर्ट भएपछि किनभने उहाँको टाउकोमा यहाँ ठुलो चोट परिसकेको थियो है, ब्लिडिङ धेरै ब्लिडिङ भएर थियो। म एकछिन छक परेँ, म एकछिन के गर्ने के गर्ने भयो, मान्छे कोही थिएन त्यहाँ वरिपरि। अनि म चाहिँ के लाग्यो सिधै एम्बुलेन्सलाई फोन गरेँ, सुनाएँ। एम्बुलेन्सलाई फोन गर्दाखेरि एम्बुलेन्स आइपुग्यो। एम्बुलेन्स आएर मैले बिएमबी लगेँ। बिएमबी लगेपछि त्यहाँ अपरेसनको लागि त्यहाँ उहाँलाई इमर्जेन्सीमा हाल्नु, इमर्जेन्सीमा हालेर, हजुर इमर्जेन्सीमा हालेर यो सुरुमा यो हेर्नु सोइलिङ भएको थियो।
अँ के रहेछ हात भाँचेकै रहेछ?
सोइलिङ भएपछि हेरेर चाहिँ एक्सरे गर्दाखेरि हात भाँचेको रहेछ।
अँ
हात भाँचेको भन्दा यो हड्डी यतापट्टि फुस्केर होइन,
हजुर।
स्टिल हालेको छ।
यतापट्टि फुस्केर यतापट्टिको हड्डी चाहिँ फुस्केर यहाँको चाहिँ क्र्याक भएको रहेछ।
ए ए अँ
यो चाहिँ यसो फुस्केर यता चाहिँ क्र्याक भएछ। अनि त्यहाँबाट उहाँको हात भाँचेछ भन्नुभयो। त्यहाँबाट यो टाँका लाउनु सुरुमा यो ठुलो
होइन, यो गुड टिभीको माध्यमबाट जुन जापान लैजान्छु भनेर ठगेको कुरा बाहिर आइसके पछाडि प्रतिशोध साध्नलाई यो आरोप त लाउनु भयो होइन तपाईँहरूले?
हजुर, त्यो आरोप हामीले लाउने भए पहिला पनि लाउँथ्यो हामी, पहिला पनि मिडियामा आउँथ्यो हामी।
होइन सर, होइन
अहिलेसम्म मिडिया नदेखेको मान्छे हामी। अरूले मिडियामा आउँदाखेरि किन आउँछन् होला, यस्तो देखिँदाखेरि यस्तो ज्याजति देखाउँछन् किन भनेर भन्थेँ कि मैले ठग्थेँ भने म अहिले बसेको समाजमा जानुहोस् होइन, मैले बाख्रा पालेको छु, त्यही बाख्राको घुस भरेर बसेको छु मैले, मलाई जसले पनि मान्थ्यो त्यो समाजमा।
हजुर।
अहिले गङ्गाले गर्दा मलाई कसैले 1 किलो चिनी किनेर खाने ठाउँ छैन मेरो हस्बेन्डले र त्यो उसले गर्दाखेरि मैले जे भए नि गरेर खान्छु भनेर मैले त्यत्रो खोरमा मैले त्यति घुस भरेर खाएको छु त गङ्गा लामाले देखेको थियो नि तपाईँले यस्तो गर्नुहुँदैछ, तपाईँलाई यो चाहिँ आरोप लगाइरहेको छ के हो भनेर सोध्ने कि डाइरेक्ट मलाई हात हाल्ने। मैले यो कुरा प्रश्न गर्न चाहन्छु कि उहाँले चाहिँ मलाई घुच्याउने अनि मलाई के मार्ने कानुन उहाँको हातमाथि छ?
होइन होइन, हातमा त कसैले पनि कसैलाई गर्न पाइँदैन होइन।
हजुर, यदि कानुनमा मैले खाएको रहेछु भने नि कानुनको पाटो छुट्टै थियो होइन, कानुनमा जान सक्नुहुन्थ्यो उहाँले।
हो हो हो, अब अवश्य।
मेरो चाहिँ मैले खाएको भने दिदी तपाईँले यस्तो खानुभएको थियो भनेर अरू मान्छे आउन सक्थे कि भने मलाई पक्राउ पुर्जी नै रहेछ भने पनि मेरो सरकारवादी मान्छे आएको भए म सहने थिएँ, म सहने थिएँ। ऊ पत्रकार एउटा महिला भएर म माथि यत्रो ज्यादती गर्ने, त्यसकै मान्छेहरूले मलाई यति नराम्रो कमेन्ट गरेको छ, यति मैले खाएको छु ऊ गरेको छु र मलाई कानुनले भोगाउँछ भने त्यो जेल मान्ने छैन सर, मैले दरबार माग्ने छु, म दरबार मानेर बस्न सक्छु म।
अब सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। तपाईँले जापान पठाउँछु भनेर ठग्नुभयो कि ठग्नु भएन कि, दलाली गर्नुभयो कि गर्नु भएन कि, राम्रो गर्नुभयो कि, त्यो कानुनले अनुसन्धान गर्ने कुरा हो।
हजुर हजुर
जे अनुसन्धानबाट आउँछ त्यही नै ठहरिएला।
हजुर
अहिलेको अवस्थामा हेर्ने हो भने कमला भण्डारी चाहिँ दलाल हो, ठग हो, मान्छेलाई प्रलोभनमा पारेर ठग्ने मान्छे हो भन्ने तपाईँको परिचय बनेको छ नि, यसले तपाईँलाई कतिको असर पारेको छ?
हजुर हजुर। मलाई त मेरो परिवार, मेरो इष्टमित्र, मेरो दुनियाँले मलाई प्रबलन होइन, मेरो अब बस्ने र बाँच्ने अधिकार छैन मैले। त्यही भएर म अब मर्छु। मैले दुईवटा शब्द भने मैले मिडियामा छोड्छु। मेरो छोरो मेरो छोरी गङ्गाको जिम्मा र मेरो हस्बेन्ड यसले जुनले मलाई घरमा चाहिँ इत्यादि गर्यो, मलाई यो गाउँमा खड्गबहादुर गोरुबथानको गाउँमा लानु छैन, मैले तपाईँलाई लडेर जान सक्छु, किन मलाई सत्य तथ्य बाहिर आओस्, सबै कुरा सत्य तथ्य बाहिर आओस्, नलुकोस्, अपराधी पनि चाहिँ ऊ नछुटोस् र अनि राम्रो मान्छे नफसोस् भन्न मैले यसमा पनि चाहन्छु।
हजुर।
मैले गङ्गा लामासँग नि म यही भन्थेँ कि उसले मलाई राम्रोसँग मलाई इज्जतले बोलेको भए मलाई इज्जत गर्न पनि मलाई त्यत्तिकै आउँछ। मेरो 102 वर्षको ससुरा हुनुहुन्छ, उहाँलाई पनि मैले यत्तिकै भन्छु। म अस्ति नै गएर भेटेर आएको छु। म जुन दिन मैले हस्बेन्डलाई कसैको पैसा छ भने यसलाई नछोड्नु भनेर मैले फेसबुकमा लेखेँ, त्यहाँबाट मलाई उसले मान्छे पठाउन लाग्यो। गङ्गा लामासित ऊ कन्ट्याक्टमा नि छ, सबै कुरा गरेको छ। अहिले त मसँग सबैजना खुसी बाहिर, अनि भन्नु नभन्नु, मलाई गर्नु नगर्नु यही देखेर मेरा बच्चाहरू स्कुल गएका छैनन्। मेरो जिन्दगी बिग्रो बिग्रो, मेरो बच्चाहरूको नि जिन्दगी बिग्रिसक्यो सर। अब मलाई बाँचेर कुनै विकल्प छैन, यसमा मैले गरेर खाम्ला भन्ने पनि मलाई छैन, किनकि हिजोसम्म
तपाईँ ठग होइन, त्यसो भए तपाईँ दलाल होइन?
म दलाल हो भनेपछि मैले लेखेको डकुमेन्ट पुरै मैले लेखेको डकुमेन्ट चाहियो। मैले कुनै होटलबाट बनाएको मैले गराएको डकुमेन्ट चाहियो, अरूको चोरेर गराउन भएन। किनकि मैले जुन दिन डिप्रेसनको औषधि खान्थेँ त्यतिखेर सब थोक लडेर हिँड्ने श्रीमानले मेरो ल्याप्चे चोरेर केही बनाएको रहेछ भने यो पनि कानुन अनुसन्धान होस्, मेरा दुईवटा हातको ल्याप्चे लाएर पनि मलाई ऊ गरोस् होइन, मलाई कारवाही गरोस्। म त्यो कारवाहीको दायरामा म भागीदारी छु भने म जान तयार छु, त्यसमा म भोग्छु। मैले भने त्यसलाई जेल ठान्दिनँ कि मैले दरबार ठानेर बस्ने छु, म दरबार ठान्छु। किन मेरो छोराछोरी र मेरो आफन्तबाट मलाई बाहिर किन बनायो गङ्गा लामाले? उसलाई यति अधिकार कसले दियो यो गर्न? कि हाम्रो यो पत्रकारितामा यति अधिकार थियो भनेपछि उसले चाहिँ मलाई मार्नै गएको थियो भने त्यो दिन मारिदिएको भए त मलाई सिद्धिन्थ्यो नि। उसले त मलाई त मर्नु न बाँच्नु बनायो नि त अहिले समाजमा।
भनेपछि त्यो जापान लैजाने प्रकरणमा तपाईँको कहीँ कतै हातै छैन, भूमिकै छैन।
मलाई केही पनि छैन सर।
तर गङ्गाजीसँगको अन्तर्वार्तामा त तपाईँले स्वीकार गर्नु भएको छ नि, मैले त यो डकुमेन्ट तपाईँलाई दिएकै होइन।
मैले चिने, मैले एउटा हामीले तारा, मैले चन्द्र राई भनेर मैले कुरा गरेको छु। पछि मेरो छोरो बोलेको छ नि, तपाईँ चन्द्र राई होइन, चन्द्र राई होइन भनेर।
हजुर।
त्यतिखेर झ्यापझुप जाँदाखेरि उसलाई हामी चन्द्र राई भनेर बोलेको छ।
हजुर।
यो चाहिँ अर्को गोल्डन टिभीमा पनि आएको छ। उसलाई मैले चिन्थेँ भनेपछि मैले सत्कार गर्न आउँथेन, मलाई नि एक गिलास पानी दिन आउँथ्यो, मैले चिया पकाउन आउँथ्यो।
हजुर।
मलाई घर मैले नजिकै अर्का घर डेरा ल्याएर बसेको थिएँ, अर्का घरको तोडफोड भएर अब मैले केले तिर्ने त्यो भन्नुहोस् त, अब मैले केले तिर्ने? यदि न्याय कानुनमा यो छ, गङ्गाले जे पनि गर्न पर्छ, उसले भनेको छ मेरो हातमा कानुन छ, मेरो हातमा पुलिस छन् भनिसकेपछि त्यो मलाई पुलिसको गाडीमा चढाउँदाखेरि ऊ गएर त्यो गेटभित्र किन पसेन, किन वैदेशिक रोजगारमा गएन म त्यति बोल्ने देरी, किन न्यायाधिकरणमा गएन मलाई चुट्ने देरी? मैले यो प्रश्न मात्रै गर्न चाहन्छु। ऊ ठिक थियो भने म एउटा अपराधी हो भनेपछि अपराधी कहाँ छ, मैले समाएको अपराधी भनेर उसलाई किन भनेन अहिले, किन तिनै पीडितलाई गराउन सकेको छैन? त्यत्रो पीडित उसले पैसा तिर्न छ भनेर ल्याएको छ भने उसले त्यो पीडितलाई अब कसरी पैसा बुझाउँछ भन्नुहोस् त? मेरो चाहिँ ब्याङ्क ब्यालेन्स छ भने उसले लगेर खाओस्, उसले जति मैले त्यति ठगेको मान्छेले त म ब्याङ्क ब्यालेन्स राखेको हुनुपर्छ, उसले मेरो नामको ब्याङ्क ब्यालेन्स सबै बन्द गरोस् खाओस् होइन। मसँग यति पैसा छ भने र मसँग कुनै जग्गा जमिन किनेर मेरै नाममा राखेको छु भने नि गङ्गा लामाले खाओस्, यति देखाओस् कि यो पैसा ल्याएर यहाँ युज गरेको रहेछ भनेर मलाई। किनकि मैले वर्षको 80,000मा मैले भाडामा ल्याएको छु, मैले त्यो पैसा अब वैशाखमा तिर्ने, अहिलेसम्म त्यो पैसा तिरेको पनि छैन।
हजुर।
मेरो जग्गा साहुलाई सोध्नुहोस्, यही नै हो सर।
त्यो जुन कुखुरा पालेको ठाउँको कुरा गर्नुभयो।
जुन कुखुरा पालेको ठाउँ, हजुर म साउनदेखि बसेको।
अब जो पीडितहरू कमला भण्डारी नै मुख्य दलाल हो भन्दै तपाईँलाई खोजी गर्दै हिँडिराखेका छन्, उनी
हजुर हजुर, यसको चाहिँ पार्टनरै छ अरे, यसको ग्रुपै छ अरे।
हो।
म के म ज्यानमारा हो कि म कसैलाई ठगेर खाएको हो कि म कसैलाई लुटेर खाएको छ? त्यसले मलाई सामु मैले गरेको देखोस् र मलाई प्रत्यक्ष देखाओस्। एउटा कागजको भरमा पैसा पाइन्छ भने मैले तपाईँलाई कागज बनाउन सक्छु।
होइन, एउटा पीडितले म जापान जान चाहन्थेँ, कमलाको थ्रुबाट काम गरेका थिएँ, अहिले मेरो पैसो पनि आएन, जापान जान पनि पाइनँ भनेर भनिसकेपछि त तपाईँलाई हेर्ने नजर त मान्छेको बेग्लै हुन्छ नि त, साँच्चै दलाल नै रहेछ कि भन्छन् नि त मान्छेले।
हजुर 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 हजुर
हो, अब त्यो पीडितको हकमा चाहिँ उनीहरूलाई न्याय दिनको लागि तपाईँको भूमिका के हुन्छ? तपाईँ केसम्म गर्न सक्नुहुन्छ?
मैले गइसकेँ, मैले चाहिँ कसले बनाएको हो मलाई छाप लाऊ होइन, ती कस्ता पेपर बनाएको छ त्यो पनि मलाई देखाऊ।
हजुर।
मैले बनाएको भए मसँग नि एक प्रति हुनु पर्यो नि, मेरो घर खोजी होस्, मेरो घर खोजी होस्, मैले गराएको पनि मसँग एक प्रति होस्, उसँग पनि होस् र म कानुन कारबाहीमा गएर उनीहरूले गराएको हो नै भनेर मलाई चाहिँ कानुनले यो दिन्छ भनेपछि म त्यसको भागीदारी हुन्छु नै सर, म त्यसको भागीदारी हुन्छु र मेरा छोराछोरी र
अन्यथा अहिलेको अवस्थामा तपाईँ त्यो कार्यमा संलग्न होइन, छैन, तपाईँ कुनै पनि जिम्मा लिन सक्नुहुन्न।
हजुर हजुर मैले कुनै जिम्मा लिँदैन। जे जिम्मा दिन्छु कि जो पहिला मैले काउसदीमा लगेको थियो तिनीहरूलाई पनि मैले करकापमा मेरो श्रीमानले यस्तो गरायो भनेर मैले त्यो चाहिँ जित्न सफल भएको थिएँ, किनकि मेरो श्रीमान भागेर हिँडेको थियो नि त्यतिखेर।
हजुर।
सबैजनालाई थाहा छ यिनी टोटल्ली तपाईँले चौकी चौकीका कागज जम्मा गर्नुहोस् भनेर मैले सिन्धुली उसमा पनि 40 लाखको बिगो राखेर मैले चाहिँ केस चलाएको छु। अहिले सर्वोच्चमा मेरो शम्भु थापा सरले हेर्नुहुन्छ, अनि मैले त्यो पनि केस चलाएको छु। म त्यत्तिकै म केस बिना म डराएर म लुकेर किन बस्छु?
भनेपछि यसको निष्कर्ष चाहिँ यो रहेछ होइन दिदी, जापान पठाउने कुरा हो तर तपाईँको आफ्नो काम होइन कि तपाईँको श्रीमानले तपाईँको माध्यमबाट पैसा मगाउनु भयो आइएमईबाट र उहाँ पैसा लिएर तपाईँको श्रीमान भाग्नुभयो, तपाईँ अहिले आफ्नै श्रीमानसँग मुद्दा लडिरहनु भएको छ।
हजुर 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 मुद्दा लडिरहेको छु मै मुद्दा लडिरहेको छु। त्यो मुद्दा देखाउन पनि चाहन्छु म। यदि तपाईँले झिकाको खण्डमा यो ठाउँमा आएर तपाईँले कुन मुद्दा चल्नु भएको छ भनेर तपाईँले चाहनुहुन्छ भने म भोलिको भोलि नै लिन सक्छु होइन।
हजुर।
यदि म यति यस्तै गर्दा गर्दै म हकानेर मरिहालेछु भने पनि मेरो छोरो जिउँदो छ, मेरो छोरो जिउँदो छ र उसले लिएर तपाईँहरूलाई टक्राउन सक्छ कि मेरो छोराले टक्राउन सक्छ।
हजुर।
यतिसम्म लिन्छु। खड्का बहादुर, खड्का सिंह नेपाली र यो चाहिँ चन्द्र राई भन्ने र मेरो यो हस्बेन्ड, यी तिनजनालाई मैले चिन्छु र उसले आफ्ना भान्जा भान्जी फसाउने आफै उसकै घरमा गएर बेर र मासु ल्याएर खाएर अनि उसले गरेको छ यो ज्यादती। होइन, यसले होइन भन्छ भने उसका छोराछोरी उसले पहिल्यै बिहे गरिसकेको रहेछ, ऊ काउसे सिन्धुली आफ्नो घर छोडेर नि अर्कैको बसिरहेछ होइन। यसका दुईवटा छोरा र छोरी ल्याउस् तामालाई तुलासासँग म पनि घुम्न तयार छु। मैले मुखमा तामाको पैसा राखेर म चाहिँ भोग्न तयार छु। यसले मेरो मिताबाट मैले यस्तो गरेको होइन र म भागेको होइन, उसले भनोस्, यसलाई घुमाउन र म घुम्न तयार छु। सत्य तथ्य मैले पुरै मिडिया सबै अनि प्रेस काउन्सिल मिडियाबाटै मैले सबै मिट बनाएर म यसमा घुम्न सफल छु।
ए भनेपछि प्रेस काउन्सिल गइसक्नुभयो?
गइसकेँ म प्रेस काउन्सिलबाट नि मैले त्यो गङ्गा लामालाई लेख्नुपर्छ भनेर लेखेर नि मैले दुईचोटि पठाएँ, उसले एक्सेप्ट गरेन, उसले चाहिँ मेरो त्यो पेपर पनि फालिदियो होइन। र अहिले मैले प्रेस काउन्सिलमा पनि मैले कारबाहीको माग्ने गरेको छु। म जिल्ला अदालत नि गएको छु, म उच्च अदालत नि गएको छु।
हजुर।
म यदि हुन्थेँ भने म लुकेर बस्थेँ, म अदालतमा किन जान्थेँ रिट, म अदालतमा रिट किन जान्थेँ? पटक पटक भन्नु न, म पैसा भएर गएको त होइन नि।
हजुर।
म त एउटा कसैको लागि मैले एक मुठी चामलको लागि मैले एक माना चामलको लागि, 1 किलो चामलको लागि मैले कुखुरा पालेको छु। किनकि अब त मलाई यत्रो मिडियामा ल्यायो, मलाई कसैले सहयोग गर्दैन नि त। हिजोसम्म त म ठिक थिएँ, यहाँ गरी खाइरहेछ, यत्रो जग्गा गरिरहेछ भन्थेँ, मैले कुटो कोदालो गरेको थिएँ। बिहानबाट बेलुकासम्म मलाई यस्तो ज्यान छ तेरो, अनि यति काम गर्न सक्छस् भन्थेँ। म जङ्गल गएर घाँस काटेर मैले बाख्रा पालेको छु। मेरोमा 14वटा बाख्रा छ सर, त्यो पनि लैजाऊ छ सर।
अहिले पनि छ।
मैले अरूलाई जिम्मा दिएर यसरी हिँडेको छु, उसले चाहिँ घरमा मेरो बस्न नहुने बनाइदिइसकेको छ।
भाइ अब यो अहिलेको जुन विकसित घटनाक्रम छ, यो विकसित घटनाक्रमले जुन सोसल मिडियामा आइसके पछाडि मम्मीलाई, तपाईँलाई, तपाईँको परिवारलाई एउटा हेर्ने नजर नै परिवर्तन भइसकेपछि तपाईँ त भर्खरको युवा हुनुहुन्छ, तपाईँको त भविष्य धेरै बाँकी छ, धेरै गर्नै बाँकी छ, धेरै सिक्नै बाँकी छ, तपाईँको मानसिकतामा कस्तो असर परेको छ?
मानसिकता भन्दा नि सर,
मानसिकता त उसले लिनै नसक्ने भइसक्यो सर। म कहाँ छु भनेर ढलमा बस्दा त उसले थाहा पाएको थिएन। त्यति मानसिक यातना त मेरो तिनटै छोराछोरीलाई भइसक्यो।
त्यो मानसिकता प्लस दुनियाँको हेर्ने नजरमा एउटा म नि एउटा दोषी ठहरेँ नि त त्यहाँनिर होइन। किनकि उहाँले अब त्यसरी भाइरल यसरी यो सामाजिक सञ्जाल सोसल मिडियामा यसरी भाइरल गरिदिनु भयो कि त्यो मान्छेको जस्तै हेर्ने नजरै छुट्टै भयो क्या त्यहाँनिर।
हो हो।
त्यो अब कता जाउँ कता हिँडौँ भन्यो भने मुख लुकाएर ढाकेर हिँड्नुपर्ने अवस्था भयो क्या। ठिकै छ, उहाँ एउटा पत्रकार हो, पत्रकारले गर्नुपर्छ होइन। जसले दुःख पाएको छ, जो पीडामा छ त्यसको लागि न्यायको लागि लड्नुपर्छ। तर लड्नुपर्छ भन्नेमा त्यो आफ्नो खुसी, आफ्नो आफ्नो हिसाबले आफ्नो खुसीले त्यो कानुनै तोडेर त्यो लाइनै क्रस गरेर हिँड्न त पाइँदैन नि त सर होइन।
जस्तै अब तपाईँ एउटा पत्रकार भयो भने तपाईँले एउटा लाइन क्रस गरेर हिँड्न त पाउनु हुँदैन नि त होइन।
पाइएन।
त्यो मेरो भनाइ चाहिँ त्यही छ सर। अब उहाँले ठिकै छ, उहाँ एउटा दोषी नै हो भने पनि, उहाँ एउटा दोषी नै हो भने उहाँले एउटा, मैले त्यहाँ बारम्बार भनेको छु ठिकै छ तपाईँको क्यामेरा अफ गर्नुहोस् होइन, क्यामेरा अफ गरेर सल्लाह गरौँ, सल्लाह गरेर कुरा गरेर पहिला कुरा गरौँ, के हो कुरो तपाईँको यता पनि बुझ्नु।
अह।
तपाईँ एउटा पत्रकार भएको नाताले पत्रकार भएको एउटा म सम्मान गर्छु, त्यही भएर एउटा दुई पक्ष होइन, चाहे पत्रकार होस् चाहे हाम्रो होस् या चाहे घरको लफडा होस् चाहे जेमा पनि दुई पक्ष कुरा सुन्नुपर्छ क्या, दुईतिर कुरा सुनेर बल्ल फिक्स गर्ने हो कि यो गलत हो र यो सही हो भनेर होइन होइन।
हो हो हो। अह।
तर मैले त्यहाँ भनेको छु उहाँलाई, त्यो उहाँ गङ्गा लामालाई, उहाँलाई मैले के भनेको छु ल ठिकै छ नि त, उहाँ पनि हाम्रो पनि कुरा सुन्नुहोस्, पहिला हाम्रो कुरा सुन्नुहोस्, कुरा के हो हामी पनि बुझौँ पहिला होइन, के छ यथार्थ हामी पनि बुझौँ भन्दा उहाँले मलाई के भन्नुहुन्छ, तपाईँ को बिचमा बोल्ने भनेर भन्ने एउटा प्रश्न गर्नुभयो।
अह।
प्रश्न गर्दा म उहाँको छोरा भन्दाखेरि उहाँ तपाईँको छोरा, मैले क्यामेरा बन्द गर्दिनँ, तपाईँ जेसुकै गर्नु म क्यामेरा बन्द गर्दिनँ भनेपछि अब मैले अब एउटा भने
गर्दिनँ मैले टिभी बन्द गर्दिनँ, तँलाई के ऊ भनिरहेछ।
होइन, त्यो भिडियोमा आइसकेको कुरा यहाँले भनिराख्नै परेन। साइकोलोजिकल्ली अलिकति मान्छेमा डिप्रेसन हुने होइन, समाजमा अब मुख देखाएर हिँड्न नसक्ने स्थिति बन्यो, गल्ती गर्ने एउटा, त्यसको आरोप भोग्ने चाहिँ अर्को होइन।
हजुर हजुर।
त्यो हुँदा तपाईँमा कस्तो असर पर्यो भन्ने हो, तपाईँ निराश त हुनुहुन्न नि त्यति धेरै?
असर त निराश किन नहुनु सर, अब असर त धेरै परेको छ। अब साथीभाइले नि यहाँ मेसेज गर्छन्, कोही तेरो त के हो यस्तो काण्ड काण्ड आइरहेछ भन्ने कुरा गर्छन् होइन।
अँ।
अब दाजुभाइहरूले त्यो चाहिँ भन्छन् होइन, के भन्ने
त्यो पनि मेरो ठाउँमा गएर बरु बुझिदिनुहोस् होइन, मैले के गरेर खाएको रहेछु त्यही समाजले बताउँछ। यसले बाटा हिँड्ने मान्छेसँग मैले तपाईँसँग यो मान्छेले मेरो पैसा खान्छ तपाईँले ठिक मान्नुहुन्छ भनेपछि तपाईँले ठिक मान्नुहुन्छ त, किन खाइस् त भन्नुहुन्छ नि होइन।
हो हो हो।
उसले त्यसैको बारेमा मात्रै यसले बनाएको छ कि यत्रो। त्यही भएर अब मलाई यस्तो यो अब बाँचेर हिँड्नुलाई जस्तो मलाई मनमै छैन सर, मलाई एकदमै। अनि यसले चाहिँ यो गरी न यो मेरो कुनै नाता पर्थ्यो न केही पर्थ्यो, उसलाई चाहिँ ठिक थियो, अधिकार थियो, अधिकारभित्रको कुरा सोध्न पाउँथेँ। मलाई अधिकार बाहिर गएर मलाई पुरै लुटिसक्यो, मेरो इज्जत विदेश सबै लुट्यो। भोलि होइन म चल्ने ठाउँ पनि छोडेर उ गर्दै थियो, त्यसले 1 किलो चिनी ल्याएर खाने ठाउँ पनि बन्द गरिदियो यसले र मेरो हस्बेन्डले गर्दाखेरि। मैले के गरेर खाने, मैले गोरु हुर्काएर बेच्दा त खाला, मैले नबेच्दा कसरी खाने भन्नु त। मैले छोराछोरीलाई त भोकै रहन भएन नि, म बाँचेपछि त म मऱ्यो भने त मेरो छोराछोरीले यो पनि हेर्लान्, यसले यस्तो गरेको भन्लान् भनेर मात्रै म तपाईँसँग यति बिन्ती गरेको सर। म दिन पनि सुतिएको छैन, आज कति दिन भयो हामीले 9-10 दिन भयो खाना नखाएको। मैले यो बाबुलाई खाना खा भन्दा नि तपाईँले नखाए खान्न भन्छ, त्यत्तिकै मनमुख सुकाएर हिँडेको छ। मैले छोरछोरीलाई नि भोकाइराखेँ, आफूलाई पनि मलाई त्यो खाने मन भनेर भोक भन्ने मलाई थाहा भएन। हिजो एक्कासी चक्कर आउला जस्तो भएर मलाई पानी ल्यायो, मलाई पानी ल्यायो भनेर मैले त्यही पानी नै मैले पानी खाएर बसेँ, ग्लुकोज पानी। मलाई खाने भनेर मन लागेन। मेरो घरमा हरेक थियो, मैले हरेक काम गर्थेँ। म बिहान 4 बजेदेखि नै उठेर मैले त्यत्र कुखुरा स्याहार्थेँ, मैले घरको सरसफाइ बच्चाहरूको, मैले एउटा पीडित आमा ल्याएर 70 वर्षको आमालाई मैले चाहिँ मेडिसिटी हस्पिटलमा उपचार गरेँ। भाइ अस्ट्रेलियाबाट आयो, बहिनी जापानबाट आई, उनीहरूकै सहयोगमा मैले आमालाई पनि मैले अलि ठिक बनाएँ। आखिर त्यही गङ्गाले कता कता उ गर्दाखेरि मम्मी लड्नु भएछ र यो नाइटो नि यत्रो भएको थियो, मैले यहाँ मर्नु भयो भने म पढ्छु भनेर मैले चार्टरमा मैले वहीँ बागलुङ पठाइदिएँ। मैले राख्न सक्ने स्थिति भएन त्यसले गर्दाखेरि।
हजुरआमाले के भन्नुहुन्छ नि, यही आइमे हो भन्नुहुन्छ क्या। त्यतिखेर हामी थिएनौँ, हामी बाहिर थियौँ, हामी जस्तै यता बानसुरतिर कतातिर थियौँ, हामी एउटा कामले हिँडिरहेको थियो, त्यही काममा हामी अड्किरहेको थियौँ, रातिको 8 बजिरहेको थियो।
बानेश्वरतिर अनि खुस्किन्छ कि यो भुस लिन गएको थाहा पाएनस्?
अनि
भुस लिएर आउँदाखेरि त हो नि त्यसले घुच्चाएको।
होइन क्या, त्योभन्दा अगाडिको कुरो भनेको
त्यो अगाडिको कुरो त भने 14 गतेको कुरा, मम्मीलाई भएको नि त 14 गते हो नि,
त्यो भुस लिन
14 गते त हो नि मम्मीलाई त्यस्तो भएको।
त्यतिखेर पनि घरमा छिरेर
तिमीलाई छोरा मान्छेले भनेको पछाडि अनि 14 गते त्यसले मान्छे लिएर आउँदाखेरि अनि हामीले त्यही भुस ल्याएर बाहिर जुन घर बनाउनु लागेको ठाउँमा जुन कुरा भयो नि, अनि त्यही कुरामै भयो त।
हामीले त्यतिखेर पनि घरमा छिरेर खाना खान लानु भएको थियो अरे घरमा।
छोरीले खाना खान लागेको, दिदीको छोरीलाई आमालाई सेयर गर्नु, म यता बाहिर मैले उसको धानको भुस ल्याउन जानुपर्ने, काठको भुस ल्याउन जानुपर्ने, त्यही ओसार्दै थियौँ रातिलाई। त्यो दिनलाई भुस थिएन, पहिला पहिला मैले 30 रुपियाँमा धेरै भुस ल्याउँथेँ, अहिले बढेर 100 रुपियाँ भयो। त्यही एक एक बोरा दुई दुई बोरा ल्याएर तिनवटा ड्रम बाल्न पर्ने, त्यही ओसार्दै थियौँ। बस्नुहोस् तपाईँलाई चिने जस्तै लाग्यो भनेको, कहाँ चिन्नुहुन्छ, हामी कुखुरा किन्न आएको तपाईँले चिन्नु भएन, तपाईँ भरमा पर्नुभयो भनेर अनि फ्याट्ट निस्केर गएको मान्छे हाम्रो घरभित्र फसेको रहेछ। हामी बाइकमा गयो, बाइक मुनतिर अनि हाम्रो ढल छ कि अलि तलतिर हो, त्यही ढलमा हामी उताबाट आउँदाखेरि वार्रै मान्छे तल झरेको रहेछ। झर्दाखेरि अनि आइसक्यो यिनीहरू भनेर मलाई त्यसले हात हाल्दाखेरि उ गर्यो। म पल्टेर फेरि नगएको भए त्यसले केही न केही गर्थ्यो होइन। म चाहिँ बेहोस भइसकेपछि यो मरी भनेर तिनीहरूले नचिन्नको लागि मात्रै दौडिया हो, नचिनाउनको लागि मात्रै दौडेको।
ए त्यसपछि भागे उनीहरू?
हजुर, त्यसपछि भाग्यो सबै। मैले सब पुलिसलाई फोन गरेको, पछि पुलिस नि गएको छ त्यहाँ। पुलिस एउटा पुलिस अनि उसमा के अरे अनि त्यसको ड्रेसमा गएको छ भनेको थियो। त्यतिखेर जाँदाखेरि मान्छे हिँडिसकेको थियो अरे। कुन पुलिस गएको श्रेष्ठ भन्ने भनेर भन्थ्यो, मैले चिनिनँ, मैले देखिनँ। अब म त्यतिखेर मेरो उसमै थिएन।
त्यसरी पनि हजुरआमालाई जस्तै हाम्रो हजुर 70 इयर्स ओल्डको लास्ट स्टेज क्यान्सरको अपरेसन भएर मेडिसिट भयो होइन।
ए हजुरआमा त्यहीँ हुनुहुन्थ्यो?
हजुर त्यो हजुरआमा त्यहीँ हुनुहुन्थ्यो, भर्खर भर्खर
हजुर, 19 लाख रुपियाँ खर्च गरेर निकालेको मेरो कान्छो भाइले।
ए
रेस्ट, अब डक्टरले रेस्ट गर्नु, तपाईँले धेरै हिँड्नु हुँदैन भनेर।
पवन डक्टर साहब र अनि सुशीलले अपरेसन गर्नुभएको, तपाईँले त्यहाँ गरेर देख्न सक्नुहुन्छ। म त्यो पनि त्यो देखाउन पर्छ भने म देखाउन तयार छु। मैले बिएमपीको यही रिपोर्टहरू पनि मैले यहाँ बोकेर आएको छु, मैले गरेको उपचार। पहिला हामीले अनि यस्तो यस्तो भन्दाखेरि अनि भोलि नराम्रो होला भनेर कुटपिट गऱ्यो भनेर मात्रै उपचार गर्ने।
त्यो तपाईँलाई जुन लडाए त्यसपछि हात भाँच्यो, टाउकोमा चोट लाग्यो नि, त्यो चाहिँ पुलिस केस गर्नु भएन?
हजुर, पुलिस केस त्यसमा हामी उसमा गएको थियो, पुलिस केस गर्नुहोस् भनेको थियो हामीलाई, पुलिस केस गर्नु भनेको थियो। अनि भोलिपल्ट अपरेसन गर्न सफल भइसकेपछि अनि पुलिस केस गर्न उहाँहरूले कर लाउनु भएन मलाई।
ए
पुलिस केस नगरेसम्म उपचार गर्दिनँ भन्नुभएको थियो।
हो।
अनि त्यहाँदेखि मलाई यस्तो भयो सर, यस्तो भयो, अब यस्तो कुरा मैले कसरी बाहिर लिने भनिसकेपछि उहाँहरूले ठिकै छ भनेर मलाई अपरेसन गर्न लाउनु भएको।
त्यो त अब अहिले जे जे भयो नि, अहिले जे जे भयो नि, तपाईँहरूमाथि कुटपिट भयो, त्यस पछाडि मानहानि चरित्र हत्या भयो, भिडियो त्यसरी बाहिर आइरहेछ, त्यसको कानुनी उपचारको विषयमा के सोच्नु भएको छ?
पुलिस केस गर्ने भनेपछि यहाँ धेरै पैसा बढी लाउँछ नि भन्नुभएको थियो। हजुर हजुर, अब त्यसको बारेमा त त्यही
अदालतमा मुद्दा हाल्ने कि?
हजुर अदालतमा मुद्दा हालेको छौँ।
अदालतमा गएको छु, मैले अरू केही गरेको छैन। मलाई वकिल साहबले जे भन्नुभयो, मैले 2-3 जना वकिल साहबसँग गएँ, धाएँ, मैले रोइ कराई गरेँ, मलाई यस्तो गरिदिनुहोस्, यस्तो भयो भनेपछि मलाई एउटा मुद्दा हाल्न भन्नुभयो, मैले राखेँ, मैले राख्नुपर्ने ठाउँमा राखेँ। मैले चौकी चौकीमा नि फोन गरेँ, मैले डाइरेक्ट रानी पोखरी पनि फोन गरेँ, मेरो घरभित्र यस्तो भयो उस्तो भयो भनेर। पछि म होसमा आइसकेपछि अनि उहाँहरूले पनि त्यहाँ कोही गएको रहन्छ म्याडम भनेर भन्नुभयो। त्यहाँबाट तल आएर अनि थानकोट गएर पछाडि सोद्धाखेरि पनि हाम्रोबाट कोही गएको छैन भन्नुभयो। उसैले नै लगेको छ, उसको भाइ एउटा खोम खत्री भन्ने पुलिसमा काम गर्छ अरे, उसैले लगेको अरे पुलिस भन्ने चाहिँ सुनेको थिएँ।
भनेपछि तपाईँहरूलाई यति बेला चाहिँ समाजमा मुख देखाएर हिँड्नलाई गाह्रो छ, नगरेको पनि आफूले नगरेको कामको त्यो दोष तपाईँहरूले बोक्नु परेको छ।
हजुर त्यो दोष बोक्नु परेको छ सर। अब
ल अब यो दोष त लागिसक्यो तपाईँहरूमाथि, दोषबाट उम्कनको लागि, पन्छनको लागि र यो हो है वास्तविकता भन्ने बन्नको लागि त तपाईँले बुवासँग कोअर्डिनेसन गर्नै पर्यो र उहाँले जति पैसा खानु भएको छ त्यो पैसा त फिर्ता गर्नु पर्यो।
हजुर
त्यसको लागि के भूमिका निर्वाह गर्नुहुन्छ?
त्यसको लागि हामीले त्यही
त्यो अहिले उसमा चाहिँ जुन पहिला त्यस्तो गरेर गएको थियो नि, खड्गबहादुर गोर्मा छन्, अनि त्यहाँदेखि म चाहिँ जुन कोर्टमा गएँ, कोर्टमा गइसकेपछि कोर्टबाटै फैसला हुन्छ भनेर हामी त्यसमा नियुक्ति गरेर बसेका छौँ र होइन।
हजुर। ए त्यसमा यो मुद्दा पनि छ?
हजुर छ, यो मुद्दा पनि छ, जिल्लामा पनि छ, अनि उसलाई पनि उ गरेको छ, अनि जिल्ला अदालत छ, अनि एउटा उसको र अर्को चाहिँ अहिले सर्वोच्चमा यहीँ काठमाडौँ।
ए कुन कुन अदालतमा यो मुद्दा चलिरहेछ? जिल्ला अदालत बागलुङ कि काठमाडौँ?
काठमाडौँ।
जिल्ला अदालत काठमाडौँमा।
हजुर, काठमाडौँमा अनि छ, अनि 27 नम्बरमा, अनि एउटा चाहिँ उसमा सर्वोच्चमा सारिसकेको छु। मेरो चाहिँ सदर भएर आइसकेपछि मैले सर्वोच्चमा यो चित्त बुझेन भनेर मैले सर्वोच्चमा लडिरहेको छु यसको लागि।
ए
र अनि उसले चाहिँ गर्न खोज्यो कि अनि अब यसले जे केही पनि गर्न सक्दैन, यस्तो गर्यो भन्यो। मैले त्यतिसम्म नि
अहिले यो केस भाइरल भइसकेपछि तपाईँले आफ्नो श्रीमानसँग कुरा गर्नुभयो, जापान जाने क्रममा जे जति पैसा हिनामिना भएको थियो त्यो पैसा फिर्ता गर्नु पर्यो, म पनि बाँच्नु पाउनु पर्यो भनेर?
छैन, हामीसँग नम्बर छैन जुन बेला हजुर सम्पर्क छैन।
सम्पर्कै छैन?
घरको जेता सेता मैले सबै बन्द गरिसकेको छु, घरको भए जतिको मैले सबै जम्मा बन्द गरिसकेको छु।
ए ए ए
मलाई जेठा ससुरा, मलाई कान्छा ससुरा, मेरो 32 घर धुरीले मलाई त्यहाँको जस्तो भगवान् जस्तै मान्छ। त्यो ठाउँमा मन्दिर बनाएको नि मैले हो, बाटो लगाएको नि मैले हो, सबै कुरा मलाई कस्तो थियो भने त्यो ठाउँमा मैले सानो संस्था खोलेर बस्ने चाहिँ त्यो चाहिँ लक्ष्य थियो।
हजुर। हजुर।
यसले गर्दाखेरि मेरो सबै लुटाइदियो, खड्काबहादुर गुरुमाले गर्दा नै लुटाइदियो मलाई। यसले गर्दाखेरि म मरे पनि गङ्गा लामा र चन्द्र राई यो खड्काबहादुर गुरुमाले कहिले पनि नछुटोस्, यो चाहिँ सबैले न्याय पाओस्, मैले यति भन्न चाहन्छु। अब म अन्तिममा गएर म यति भन्न चाहन्छु कि गङ्गा लामाले जुन मलाई गर्यो ज्यादती त्यो अरूलाई नगरोस् होइन। मैले सहेर बसेँ, मैले उसलाई केही गर्न सकिनँ। त्यो अवस्थामा म एकदम नाजुक थिएँ, म अब बिहोस भन्ने थिएँ उसले पल्टाएको ठाउँमा र मेरो हस्बेन्डले गरेको ठाउँमा म धेरै ठाउँमा म गइसकेँ। मेरो नन्न आमाजु धेरै हुँदाखेरि पनि तिनीहरूले मलाई कुट्ने पिट्ने गरेर त्यसको धेरैचोटि अनि माइली नन्नको उ रहेछ, त्यसले चाहिँ यहाँ बस पार्कमा एउटा रेस्टुरेन्ट नि किने हरे भन्ने सुनेको थिएँ मैले, त्यो रारा बागलुङ भन्ने, त्यही पनि मलाई यति अन्दाजी भएन। अनि सबजनालाई मैले राखेको छु, तिनीहरू सबैलाई मैले गाली बेइज्जत अनि उनीहरूलाई मैले घरेलु हिंसामा मैले सबैमा मैले राखेको छु। कहिल्यै केस पनि नलडेको मान्छे, जुन दिन मलाई बिहा भयो, बिहा भएदेखि नै म यो पीडामा मैले हिँडिराखेँ र मलाई अहिले यत्रो आरोप किन आयो? यो आरोप हुनभन्दा म बरु मर्नै बेस छ, बरु मलाई मार्दैकै भयो, मलाई यति छिटो हुन्थ्यो कि मेरो बच्चाले आज रुन्थे भोलि रुन्थे, त्यहाँबाट बिर्सिन्थे मलाई। जम्मै बाटो हिँड्ने मान्छे एउटा पूर्व डिएसपी हो भन्नेले नाटक पारे भन्छ, नाटक पारेको तपाईँलाई बिल मैले त्यहीँ देखाइहालेँ, मैले फुकाएर देखाउन सक्छु बरु होइन, मैले तपाईँलाई यो फुकाएर पनि देखाउँछु। उसले भनेको छ नि
पुकार देखाउनु पर्दैन
पर्दैन पर्दैन पर्दैन।
मलाई नाटक गरी भनेको छ, मैले कति खर्च गरेको छु त्यहाँ बिल हेरिदिनुहोस्।
त्यो होइन, एक्सरेमै देखिसक्छ त्यहाँ स्टिल राखेको, फुकालेर देखाउनु परेन होइन।
हजुर
अर्को एउटा कुरा बताइदिनु न, जति बेला तपाईँहरू प्रहरी कार्यालयतर्फ जाँदै हुनुहुन्थ्यो होइन, त्यो जाने क्रममा तपाईँले गङ्गा लामाको क्यामेरा पर्सनलाई अलिकति अपशब्द प्रयोग गरेको, गङ्गा लामालाई पनि गाली गाली गरेको होइन,
हजुर हजुर हजुर, मैले गरेको, मैले उसलाई म क्यामेरामा गरेको छैन, मैले डाइरेक्ट मोबाइलमा गरेको होइन।
त्यो अडियो भिडियो देख्न सकिन्छ, तपाईँले अलिकति मिसबिहेभ जस्तो गरेको देखिन्छ होइन, त्यो चाहिँ किन गर्नुभयो?
हजुर हजुर, मलाई किनकि भन्नु न यस्तो डाइरेक्ट आक्रमणमा जाँदाखेरि तपाईँलाई पनि एउटा रिस उठ्छ होइन,
होइन, त्यो चाहिँ किन
हजुर
मलाई पनि रिस उठ्छ, ऊ महिला हो म पनि महिला हो, यस्तो नगर भन्दा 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 पनि ऊ नमानिसकेपछि मैले डाइरेक्ट मोबाइललाई फोन गरेको।
हजुर।
म ऊ गलत हुन्थ्यो भने मलाई थुन्नको लागि त त्यहाँभित्र गेटभित्र किन गइनस्, उसमा चाहिँ ऊ वैदेशिक विभागमा किन गइनस्, म सँगसँगै अनि न्यायाधिकरणमा किन गइनस् मलाई थुनाउन? मैले त्यही म त्यो शब्द बोलेको छु तँलाई, मैले एक मैले तेरो टिभी बन्द गराउँछु, दुई गराउँछु, तैँले खानाको लागि किन यस्तो गर्छस् भनेर मैले त्यो भनेको छु। म त्यो भनेको छु, त्यसमा मेरो गल्ती हुन्छ भने पनि ठिकै छ, म त्यो गल्ती म भोग्न तयार छु होइन।
हजुर।
मैले त्यसमा माफी भनेर मैले किनकि उसले चाहिँ मसँग यो गर्छु, मैले क्यामेरा लिन्छु है दिदी नभनिकन मलाई एक शब्द नबोलिकन डाइरेक्ट मलाई गएर हात हाल्दाखेरि त म कुनै कुरामा त ऊ मात्रै आक्रोश त होइन नि त, म पनि त हुन्छु नि, म पनि एउटा मन भएको मान्छे नै हो, म नि छोराछोरी भएको हो, मलाई पनि रिस उठ्छ होला।
अर्को कुरा गङ्गाजीले भन्नुभएको छ, तपाईँले फोन गरी गरिकन मेरो सबैतिर पहुँच छ, म ठुलो मान्छे हुँ, मेरो सबै सेटिङ भइसकेको छ, तँलाई अब बाँकी राख्दिनँ, तँलाई सिद्ध्याउँछु भनेर धम्की दिनुभयो भनेर भन्नुभएको छ।
हजुर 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 हजुर, त्यो धम्की दिएको मैले सिद्ध्याउँछु भनेर धम्की दिएको, गुन्डा छन् मसँग, यति पत्रकार छन्, मेरो पत्रकार हातमा हो, कानुन पनि मेरो हातमा छ भनेर ऊ बोलेको काट्ने। मैले यति त्यसलाई मार्छु तँलाई सिद्ध्याउँछु भनेको भए त्यो प्रमाण ल्याओस् होइन। म त एक्लो महिला छु नि त, म एक्लै तपाईँसँग यहाँ आएको छु, एक्लै म चाहिँ अदालतमा गएको छु, एक्लै म चाहिँ वैदेशिक रोजगारमा गएको छु, मेरो पछि मान्छे किन लागेन त भन्नु त?
हजुर।
त्यसको अगाडि पछि कति मान्छे लिएर हिँडेको छ, उसले त्यति मान्छेको आँट पारेर बोल्न उसलाई चाहिँ त गौरव भएछ नि त, तर म त एक्लै बोलेको छु। उसले भनेको छ तँसँग पैसा मैले च्यालेन्ज लिएर बोल्छु भनिरहेछ, मैले भनेको छु ठिक छ पैसाले बोल्छु, म पानी खाएर बोल्छु होइन, म पानी खाएर लड्छु, मसँग केही छैन, मसँग जमिन जग्गा छ भने मेरो हडप, मेरोसँग पैसा छ भने पनि मेरो सबै बन्द गरेर खाऊ।
हजुर, जति बेला तपाईँ प्रहरी कार्यालय पुग्नुभयो थानकोट, त्यहाँ कति समय बस्नु पर्यो?
हजुर,
के भयो त्यहाँ, के भएर तपाईँ?
म त्यहाँ म एक घन्टासम्म बसेँ। म भित्र डिएसपी साहबसँग गएँ, डिएसपी साहबले भन्नुभयो, म सरासर भित्र गएपछि सर के भएको भनेर मैले यस्तै भनेँ होइन। भन्दाखेरि अनि तपाईँ उभिनुहोस् भन्नुभयो। म उभिने कन्डिसन छैन सर भने, म यस्तै गरेर बसेको हो, मैले उहाँलाई अपमान गरेको होइन, मलाई त्यतिखेर चक्कर लागिरहेको थियो यो टाउको कारणले गर्दा।
हजुर
मैले त आज त म यति बोल्न सफल भएँ, आज म यति धेरै अनि भनौँ न मनमा अलिकति हर्ष पनि भएको छ, किन मेरो टाउकोले दियो नि त आज बोल्नलाई।
हजुर।
अनि उतिखेर त म धेरै मान्छे भएको ठाउँमा बोल्न नसक्ने होइन। डिप्रेसनको औषधि खाएको 5 वर्ष भए। तपाईँले अनि सुदर्शन प्रधान नर्सिङसँग सुन्न सक्नुहुन्छ। अनि
उहाँ डक्टरसँग गएर बुझ्न पनि सक्नुहुन्छ है।
होइन, यहाँ चौकीभित्र चाहिँ के भएर तपाईँहरू छुट्नुभयो?
चौकीभित्र केही भएन। मैले त्यहाँबाट उसलाई भने, सही साहबलाई भने के भएको सर हाम्रो भनेको वैदेशिकमा जानुपर्छ तपाईँहरू भन्नुभयो। ल ठिक छ, एकजना पुलिस पठाइदिनुहोस्, म ट्याक्सीमै लड जान्छु भने मलाई ट्याक्सीमै पठाइदिनु भयो होइन। फाइल दिनुभयो, ट्याक्सीमै पठाउनु भयो। त्यो ठाउँबाट म गल्ती थिएँ भने म फरार हुन सक्ने थिइनँ। एउटा पुलिस मैले हामी आमा छोराले त्यही त।
होइन, गल्ती थियो भने तपाईँलाई छोड्दैन थियो भन्ने कुरा पनि हो नि।
अनि उहाँले जानुभयो, ल बुझ्नुहोस् है यहाँलाई वैदेशिकमा बुझ्नुहोस्, यहाँलाई बुझ्नुहोस् अनि भनेर भनिसकेपछि बानेश्वरकोले मेरोमा ठाउँ छैन, मेरोमा ठाउँ छैन, बुझ्दिनँ।
वैदेशिकमा के के भयो?
उहाँको चाहिँ उच्चमा पनि उहाँको ऊ छ रहेछ अनि कागज रहेछ, अन्तिम आदेश रहेछ, हामीले बुझ्न मिल्दैन भन्नुभयो। अनि त्यही लगेर मलाई वैदेशिकबाट मलाई उहाँ पठाउनु भयो, मलाई न्यायाधिकरणमा। न्यायाधिकरणमा गएर मेरो सबै हेर्नुभयो। हेर्नु भइसकेपछि मलाई तपाईँलाई अनि ऊ चाहिँ तारिकमा आउनु होला, हामीले बोलाउँदा दिनँ, तपाईँ जानुहोस् भन्नुभयो। त्यो देखेपछि अनि एउटा संस्था हो त्यो चलाउने भनेको होइन, उहाँहरूले कानुन विरुद्ध ठिक छ भने पनि म ठिक छ, म यहाँ बस्न तयार छु भनेर त म गएको हो नि।
हजुर।
म सबभन्दा पहिला मैले वैदेशिक रोजगारको ब पनि थाहा नभएको बेलामा मेरो बुढो भाग्यो, मलाई यहाँ वैदेशिक रोजगारले अप्ठ्यारो पार्छ अरे, म के गर्ने भनेर नि त्यहाँ मानबहादुर सरसँग कुरा राख्न म पहिलोचोटि गएको थिएँ।
ए
त्यो मान्छेलाई खोज्नुहोस्, तपाईँलाई केही पनि हुँदैन, तपाईँले कसैले केही गरेको छैन, तपाईँले आफै थुन्नु, मलाई थुन्नुहोस् भनेर आएर हामीले थुन्न मिल्दैन नि मलाई भन्नुभएको छ। मैले उसको भान्जा भान्जी लगेर
भनेपछि हामी अन्तमा यही कुरा बुझौँ दिदी होइन, तपाईँ जो तपाईँसँग नाम जोडेर हामी पीडित हौँ भनेर भनेका छन्, उनीहरूको न्यायको लागि ती पीडितहरू सँगसँगै हिँड्न तपाईँ तयार हुनुहुन्छ, उनलाई साथ दिनुहुन्छ
हजुर हजुर, म त सँगसँगै मैले त सबै कुरा मैले, किनकि म सबै मैले उनीहरूको नाम सबै कुरा मैले उसमा दिएको छु त उनीहरू प्रति उत्तर फर्काउन आउने त त्यही कोर्ट हो नि, म जाने पनि त्यही कोर्ट हो नि।
हो?
म सबलाई मैले सबको नाम मैले राखिसकेको छु, किनकि मैले जुन गङ्गा लामाले दिएको थियो नि त्यो प्रतिवाद त मैले त ऊ गङ्गा लामासँग आएका जति भनेर त मैले लेखाएको छु नि त।
हजुर।
तिनी आएका जतिसँग त म किन म लड्छु नि, म लड्छु।
कतिजना रहेछन् त्यसरी दाबी गरेर चाहिँ कतिजना आएछन् तपाईँसँग अहिले?
मसँग उही गङ्गा लामासँग आएका होलान्, मसँग कोही पनि आएको छैन।
गङ्गा लामाले भन्नुभएको छ।
जुन गङ्गा लामाले जति ल्याएको छ मसँग कोही नहीं आएको, कोही पनि आएको छैन, गङ्गा लामाले मात्रै ल्याएको छ।
ए पीडित कोही पनि आएको छैन तपाईँ कहाँ? हामी पीडित हौँ, हाम्रो पैसा फिर्ता ले भन्न कोही आएको छैन? कतिजना ल्याइन् उनले?
खै मलाई त्यति अन्दाज भएन। उसले फोटोमा एउटा राख्छ, अर्को राखिदिन्छ, अर्को राख्छ, अर्को राख्छ।
थाहा छैन।
म जुन दिन त्यो रिसमा थिएँ, जुन दिन हामीले त्यतिखेर 10 बजे त्यो दिन कालो चिया खाएर मात्रै हामी त्यो खोर बढाउन गएको थियो, त्यो दिन लिप्ने कार्यक्रम थियो हाम्रो, पर्सिपल्ट चल्ला हाल्ने कार्यक्रम थियो र अनि कालो चिया मात्रै खाएर 11 बजेको उसमा उसले चाहिँ हुल दङ्ग लएर गएको छ त मैले नचिनेको मान्छेलाई चिन्छु भनेर मैले कसरी भनौँ।
हजुर।
पछाडि उसले त्यो सञ्जालमा ल्याउँदाखेरि एउटा मैले चन्द्र राईलाई चिन्छु, एउटा चन्द्र राई भनेर चिने नि, उसले चाहिँ मेरो खोलाको जग्गा बेच्न परेको आमालाई कोही छ भने तिम्रा त धेरै छन् मान्छेहरू विदेशमा, तिम्रो मान्छेहरू ल्याऊ, खोलाको जग्गा ल्याऊ भनेर मलाई खोलाले खाएको जग्गा मलाई त्यो देखाउँदाखेरि मैले चन्द्र राईलाई चिनेको,
ए भनेपछि अरू अरू कोहीलाई चिन्नुहुन्न तपाईँ?
अरूलाई मैले चिन्दैन।
ल अब पीडित भएका व्यक्तिहरूको न्यायको लागि तपाईँ आफै साथ दिन्छु, उनीहरूसँगै लड्छु भनेर भन्नुभएको छ।
हजुर हजुर, म अदालतमै गएको छु, म हजुर म मुद्दै लडेको छु।
तपाईँ आफै श्रीमानसँग मुद्दा लडिराख्नु भएको रहेछ होइन? यो अवस्थामा तपाईँमा परेको जुन असर थियो, कहाँ व्यक्त गरौँ कहाँ व्यक्त गरौँ भन्दै गर्दा हामीले तपाईँमाथि आरोप लागे पनि आरोप चाहिँ सोसल मिडियामा मात्रै लाग्यो, कानुनी रूपमा अनुसन्धानै सुरु भएको छैन।
हजुर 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 छैन सर।
हो, त्यो अवस्थामा तपाईँका कुरा आम नागरिक माझ राखौँ, के रहेछ त वास्तविकता भन्ने सन्दर्भमा यहाँलाई हामीले स्टुडियोसम्म बोलायौँ, यहाँसम्म आइदिनु भयो।
हजुर हजुर
यहाँहरू दुवैजनाले आफ्ना जुन अनुभूतिहरू, आफूलाई दलाल भन्ने आरोप लागिसके पछाडिको पीडा हामीले तपाईँसँग सुन्ने अवसर पायौँ।
हजुर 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 हजुर
हामी हाम्रा दर्शकहरू माझ राख्नेछौँ।
हजुर हजुर।
अरू केही छ भन्नुपर्ने अन्तमा?
अब त्यही अन्तमा मलाई के छ भनेपछि जुन म न्यायालयमा गएको छु होइन, यदि मिडियाले पनि कुनै कारबाही गर्नु छ भनेपछि गर्न सक्छ।
हजुर।
मलाई चाहिँ यो उनै हो, दलाली नै हो, यसले पैसा खाएकै हो भन्नुहोस् भने उसले कारबाहीको दायरामा ल्याओस्, मलाई त्यो कारबाही भोग्न म जुनसुकै न्यायालयमा पनि म जान तयार छु।
हजुर।
एउटा मिडियाले ल्याएर मिडियाको खोरभित्र हुल्दैन र एउटा चाहिँ प्रेस काउन्सिलले त्यो ठाउँमा लगेर राख्दैन।
हजुर।
जुनसुकै न्याय खोज्न जाने पनि अदालत हो। अदालतमा म तयार छु, अदालतमा म उभिएरै गरेको छु, अदालतमा म उभिएरै बयान दिएको छु। ऊ चाहिँ म स्वयं चाहिँ ऊ म छु, मैले कुनै मान्छे राखेर, मैले कुनै कसैलाई राखेर मैले त्यसमा केस लडेको पनि छैन, म आफै छु होइन। म अस्ति पनि उसको यो चाहिँ सर्वोच्चको नि म आफै ल्याएँ, मैले त्यहाँ उहाँको नि आफै ल्याएँ। एउटा महिला गएको थियो, म हुँ चन्द्रेको बाउ इन्द्रे आए पनि, इन्द्रेको बाउ चन्द्रे आए नि तैँले जित्न सक्दिनस्, त्यो केस मैले जिताउँछु भनेको थियो मलाई होइन।
हजुर।
ठिक छ, तपाईँ एउटा वकिल हो, त्यो शब्द नबोल्नुहोस्, तपाईँ वकिल हो भने कुन अफिस हो म आउन सक्छु भनेर मैले फोन गर्दाखेरि उहाँले के भन्नु, अब मलाई यसमा नबोल्नु होला, म यो उसबाट म बाहिरिसकेँ, यसमा छैन भन्नुभएको रहेछ। किनकि मलाई अन्तिम आदेश, मलाई लास्टसम्म मलाई अन्तिम आदेश आज मलाई उसबाट उच्च अदालतबाट आइसकेपछि उहाँले मलाई आफै फोन गरेर म तपाईँको उसमा म छिन्न, यो होइन रहेछ, यो कागजले मात्रै हुँदो रहेछ, एउटा कागज देखेर मैले तपाईँलाई फोन गरेको थिएँ भनेर एउटा महिलाले, यहीँ छ नम्बर होइन, कति छ त्यहाँ नम्बर देऊ
हजुर। हजुर,
यहाँ रेकर्ड।
त।
ठिक छ, त्यो देखाउनु परेन। ल, अब यसको वास्तविकता के हो भन्ने कुरा न्यायिक प्रक्रियाबाटै यसको
हजुर हजुर, मैले वहीँबाटै म चलिसकेको छु।
फैसला हुनेछ होइन।
हजुर, फैसला।
हामी न्यायालयको फैसलालाई कुरौँ। तपाईँमाथि लागेको आरोप त्यति बेला साबित भयो भने तपाईँलाई दलाल भनौँला, तपाईँलाई ठग भनौँला होइन, अन्यथा तपाईँलाई त्यो भन्ने अधिकार हामीलाई पनि छैन।
हजुर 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 हजुर, हस् सर, हस्, thank you sir.
यहाँसम्म आइदिनु भयो, यहाँका कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई।